नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्तामा रहेको दल लोकतान्त्रिक समाजवादी पार्टीसँग कुराकानी गर्नेछु। लोकतान्त्रिक समाजवादी पार्टी जो सङ्घीय लोकतान्त्रिक मोर्चाको एक घटक हो। सङ्घीय लोकतान्त्रिक मोर्चाभित्रको एक घटकले अस्तिबाट सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छ। यसरी हेर्दाखेरि समीकरण प्रतिनिधि सभामा दुई तिहाई नै लगभग लगभग भए पनि राष्ट्रिय सभामा भने सरकार अल्पमतमा परेको अवस्था छ। सङ्घीय लोकतान्त्रिक मोर्चाको त्यो घटक जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै गर्दा सङ्घीय लोकतान्त्रिक मोर्चाको अर्को घटक लोसपा सरकारमा छ। जसपाको दाबी अनुसार घटक मोर्चाभित्रका घटकहरू सरकारलाई दिएको समर्थन फिर्ता लिएर हाम्रो मुद्दामा आउनेछन् भनेर भन्दै गर्दा लोसपाले के गर्छ त? वर्तमान राजनीतिलाई उसले कसरी बुझेको छ? वर्तमान सत्ता सञ्चालन कसरी भइरहेको छ? लगायतका विषयहरू र पार्टीको आन्तरिक विषयमा म कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झा। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
मेरो पहिलो प्रश्न, यो ठाडो नमान्नु होला, सङ्घीय लोकतान्त्रिक मोर्चाको एउटा घटक जसपा नेपालले सरकार पङ्गु भयो, काम गर्न सकेन, यो फेलियर सरकार भयो, हामीले समर्थन फिर्ता लियौँ भन्दै गर्दा यो तपाईँहरूसँग छलफल गरेर फिर्ता लिएको अवस्था हो कि के हो?
सङ्घीय मोर्चामा छलफल गरेर चाहिँ उहाँले फिर्ता लिनुभएको होइन। नितान्त जसपा पार्टीको चाहिँ आन्तरिक निर्णय हो यो। केन्द्रीय कार्यकारिणी समितिको बैठक उहाँहरूको बसेको थियो, त्यसबाट उहाँहरूले यो निर्णय लिनुभएको छ। अब हाम्रो पार्टीसँग पनि त्यस्तो केही छलफल चाहिँ गर्नुभएको छ जस्तो मलाई सूचना छैन।
जसपा नेपालले सरकार फेलियर भयो भनेर समर्थन फिर्ता लिँदै गर्दा मोर्चाभित्रको घटक तपाईँहरू सत्तामा हुनुहुन्छ, अब गर्नुहुन्छ के तपाईँहरू?
यस्तो छ, अहिलेको जुन उहाँहरूले समर्थन फिर्ता लिनुभएको छ त्यो कुनै पनि पार्टीले मल्टी पार्टी सिस्टममा आफ्नो कार्यक्रमहरू घोषणा गर्न पाउँछ। चित्त बुझेको बेलामा सरकारलाई समर्थन दिने हो, चित्त नबुझेको बेलामा समर्थन फिर्ता लिन पनि पाउँछ। तर विशेष के छ भने केही कुराहरू चाहिँ उहाँको पार्टीको आन्तरिक चाहिँ विगतको पृष्ठभूमिले पनि यहाँसम्म पुर्याउनलाई उहाँहरूलाई चाहिँ सहयोग गरेको होला। उहाँहरू पहिले समाजवादी मोर्चामा पनि हुनुहुन्थ्यो। त्यसपछि प्रचण्डजीसँगको जुन उहाँहरूको तिक्तापूर्ण अहिलेको चाहिँ द्वेषपूर्ण व्यवहार रह्यो। प्रचण्ड चाहिँ सरकारको प्रमुख हुँदाखेरि खुलमखुला रूपमा अभिव्यक्ति दिनुभयो प्रेसमा, मिडियामा, सिन्धुलीमा गएर कि मैले पार्टी फुटाइदिएँ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरू समाजवादी मोर्चामा पनि अटाउन सक्नु भएको छैन, रहिरहन सम्भव भएन। अर्को कुरा मध्य प्रदेशको सरकारसँग सम्बन्धित विषयहरू पनि थियो। त्यस कारणले अहिले जुन ढङ्गले फेरि त्यो आन्तरिक चुनौतीहरू पनि छँदैछ। किन मान्य उपेन्द्रजीको अभिव्यक्तिहरू सुनिराखेको छु, उहाँले यो खसी बाख्राहरू जति बेच्न चाहिँ सहज छ त्योभन्दा पनि सहज भइसकेको छ सांसदको खरिद बिक्री भनेर चाहिँ उहाँले टिप्पणी नै गर्नुभएको थियो। त्यस कारणले निर्वाचन प्रणाली चाहिँ चेन्ज गर्नुपर्छ भनेर पनि भन्नुभयो। तर बिटर अनुभव चाहिँ के रह्यो भने सबै पार्टीका चाहिँ शीर्षस्थ नेतृत्व अध्यक्ष लगायतका दुई तिनजना जसको हालीमुहाली हुन्छ उहाँहरूले यो निर्वाचन प्रणाली, समानुपातिक प्रणाली, त्यसलाई चाहिँ त्यसको स्पिरिटलाई मार्ने काम गर्नुभयो। त्यो जुन उद्देश्यको लागि त्यो ल्याइएको थियो, जुन नागरिकहरू विशिष्ट योगदान दिन सक्ने र अल्पसङ्ख्यकमा परेका, मेन स्ट्रिममा आउन नसकेका महिला, दलित, विद्वत वर्ग, समाजको हरेक सेक्टरमा पत्रकारिता, व्यवसायी, उल्लेखनीय योगदान दिन सक्ने वैज्ञानिक, उनीहरूलाई चाहिँ समानुपातिक पद्धतिबाट राज्यको मूलधारमा योगदान पुर्याउनको लागि चाहिँ पुर्याउनु पर्ने व्यवस्था हो यो। तर ठ्याक्कै त्यसको विपरीत किसिमको अभ्यास चाहिँ भयो। त्यो अभ्यासमा चाहिँ उहाँ पनि अछुत हुनुहुन्न, कुनै पनि नेतृत्व अछुत छैन। त्यस कारणले उहाँको जुन अभिव्यक्तिहरू छ त्यसले पनि के देखाएको थियो भने उहाँहरू चाहिँ सहज ढङ्गले यो सरकारलाई निरन्तरता दिन सक्ने पृष्ठभूमि परिस्थिति चाहिँ निर्माण छैन, यो लिनुहुन्छ आज न भोलि भन्ने लागेकै थियो। त्यो निर्णयलाई मैले सहजताको साथ लिएको छु।
किन भन्दाखेरि राजनीतिमा सङ्घर्ष गर्छु।
होइन, उहाँको एउटा पाटो भयो, अब तपाईँहरूको पार्टीको पाटो कि?
अनि यस्तो छ, हामी सरकारमा हुनुको चाहिँ नि अलि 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 फरक पृष्ठभूमि छ। किन फरक पृष्ठभूमि छ भने नेपाली काङ्ग्रेससँग हाम्रो विगतमा चाहिँ निर्वाचनमा गठबन्धन थियो। गठबन्धन हुँदाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा यो सरकार निर्माण भयो। यो सरकार भन्नाले सहभागितामा, सक्रिय सहभागितामा, र त्यो हुँदाखेरि हामीले गठबन्धनमै सँगै चुनाव लडेको हुनाले नागरिकतासँग सम्बन्धित विधेयक पनि हामीले उहाँहरूकै सहयोगमा चाहिँ पारित गराउन सफल भएको हुनाले यो सरकारमा हामी सहभागी भएका हौँ। र यो सरकारमा सहभागी हुँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण एजेन्डा जुन हामीले निरन्तर उठाउँदै आएको संविधानप्रतिको जुन हाम्रो विमति थियो, त्यो संविधान संशोधन जायज छ, आवश्यक छ, यसमा केही त्रुटिहरू छ, यद्यपि धेरै राम्रा कुराहरू हुँदाहुँदै पनि केही चिजहरूमा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने छ भनेर जुन हामीले भन्दै आएका थियौँ। 7 महिना लगभग चाहिँ शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, सैकडौँ मान्छेले शहादत दिए। त्यो मुद्दालाई चाहिँ नि यो अहिलेको सत्ता गठबन्धनले बोकेको हुनाले र सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले, दुइटै पार्टीले चाहिँ फेरि अलग अलग सन्दर्भमा अलग अलग सरकारको नेतृत्व गरिराखेको बेलामा फरक समयकाल खण्डमा यो संशोधन जरुरी छ भनेर संशोधन विधेयकहरू, वार्ता कमिटीहरू सबै बनाइसकेको हुनाले यहाँ चाहिँ सँगै हामीले अगाडि बढ्यौँ र उहाँहरूले हाम्रो एजेन्डा बोक्नुभयो। ठुलो दल र दोस्रो ठुलो दल दुइटैले त्यो आभास भएको छ कि चाहिँ नि यो त्रुटिपूर्ण छ भनेर मान्नुभयो र संविधान संशोधनको एजेन्डाले उहाँहरूले अगाडि बढाउनुहुन्छ भनेर हामी सरकारमा हो। त्यस कारणले हो बिल्कुल बिल्कुल बिल्कुल
हो भनेर तपाईँहरू सरकारमा हो। जसपा नेपालले संविधान संशोधनको विषय भएन, सरकार अर्कै बाटोतिर गयो। संविधान पुनर्लेखनको कुरा, संविधान संशोधनको कुरामा यो सरकार त्यति सहज रूपमा अगाडि बढेन, यहीँनिर फेल खायो। त्यसकारण हामीले सरकारलाई दिएको समर्थन फिर्ता लियौँ, उहाँहरूले भनेको त्यही हो। अब तपाईँहरू त्यही अनुसार तपाईँले अघि भने जस्तो नागरिकताको विषय हामी पास गरायौँ, विधेयक पास गरायौँ, पास गराउन सफल भयौँ, कङ्ग्रेससँगको गठबन्धनको कुरा गर्नुभयो र नागरिकता के अरे संविधान संशोधनको विषय हामी उठाइराखेको तात्कालीन समयको 8 बुँदा र 22 बुँदा तपाईँहरू सम्झिराख्नु भएको छ होला। त्यसलाई आधार टेकेर गर्दाखेरि जसपाले जे भनेको छ, संविधान संशोधनको कुरा अगाडि बढेन, त्यसकारण यो सरकार असफल भयो, त्यसकारण हामीले चाहिँ सरकारको समर्थन फिर्ता लियौँ। अब तपाईँहरू चाहिँ संविधान संशोधन उसले भएको छैन भन्दै गर्दा तपाईँहरू सरकारमा किन टाँसो लाएर बसिराखेको? तपाईँहरू सरकारभन्दा बाहिर बस्न नचाहेको हो कि के हो?
यसो छ भने जसपा छुट्टै पार्टी हो, लोसपा नेपाल छुट्टै पार्टी हो। जसपाले सुन्नुहोस् न,
त्यसो भए सङ्घीय लोकतान्त्रिक मोर्चा के हो? सङ्घीय लोकतान्त्रिक मोर्चा के कारणले गठन गरिएको थियो?
होइन, मैले त्यसैमा आउँदैछु, कम्बल ओढेर घिउ पिउने कुरा चाहिँ पोलिटिक्समा गर्नु हुँदैन। तपाईँको चाहिँ नि सारमा एउटा कुरा हुन्छ अनि रूपमा चाहिँ अर्को कुरो देखिन्छ। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने जो साथीहरू यो कुराहरू गरिराख्नु भएको छ उहाँहरूलाई पनि नागरिकले, जनताले निहाल्दैछ। हामी फरक पार्टी हौँ, फरक एजेन्डा, फरक सोच, फरक नेतृत्व, फरक कार्यप्रणालीमा अगाडि बढेका छौँ। त्यसैले अन्य पार्टीले के गर्छ त्यो हाम्रो त्यति सरोकारको विषय नहोला। अन्य पार्टीको आफ्नो किसिमको उकुसमुकुस, आफ्नो किसिमको सोच होला, हाम्रो चाहिँ नि फरक सोच हो। हामी चाहिँ के गर्छौँ भन्दाखेरि मैले तपाईँलाई भने नि, अहिले थुप्रै सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि थुप्रै कानुनहरू बन्न बाँकी छ। हाम्रो साथीहरू मान्य सांसदहरूमाथि मुद्दा लगाइएको छ, तपाईँको चाहिँ नि आजीवन कारावासको चाहिँ फैसला सुनाइएको छ। हामी सङ्घर्षबाट आएको, हामीले फेरि शान्तिपूर्ण सङ्घर्ष गर्दाखेरि यति किसिमको चाहिँ नि चुनौतीहरू चाहिँ नि हामीले सामना गर्नु परेको हो। त्यस कारणले हाम्रो चाहिँ उद्देश्य के हो भने यो सरकारले सङ्घीयता कार्यान्वयन गर्नको लागि निजामती कर्मचारी ऐन भयो, शिक्षा ऐन भयो, प्रहरी समायोजन ऐन भयो, यी सबै कुराहरूलाई अगाडि बढाउनुपर्छ र सङ्घीयतालाई चाहिँ बलियो बनाउनुपर्छ। र अर्को कुरा फेरि के छ भने सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि यो सरकारले संसदभित्र रहेको प्रमुख प्रतिपक्ष पार्टी जो चाहिँ यो संविधान निर्माणमा निर्णायक भूमिका चाहिँ खेलेको छ, जसले चाहिँ अग्रगमनको लागि संविधानमा सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भनेर भन्दै आएको पार्टी, प्रचण्डजी नै प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधनको लागि त्यो उनै प्रस्तावै दर्ता गरेको पार्टी, हामी सबै मिल्यौँ भने संविधानको चाहिँ सबल पक्षलाई राम्रो गर्दै जाने, केही कमी कमजोरीहरू छ त्यसलाई चाहिँ सुधार गर्दै सच्याउँदै जाने र एउटा सुशासनको प्रत्याभूति दिने गरिकन अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
सच्याउँदै जाने।
अब सरकारमा छौँ भनेर फेरि यो सरकारको सबै निर्णायक शक्ति हामी हौँ, हामी भएन भने यो सरकार चाहिँ चल्दैन, यो सरकारको चाहिँ थुप्रैवटा मन्त्रालय मिनिस्ट्रीहरू लिएर हामी बसेका छौँ, त्यो परिवेश पनि छैन। एउटा नैतिक हिसाबले हामीले समर्थन गरेको हो र हाम्रो एजेन्डाको बारेमा सत्ता गठबन्धनभित्र छलफल होस्।
8 बुँदे र 22 बुँदेलाई आधार मानेर, 8 बुँदे र 22 बुँदेलाई आधार मानेर अहिले पछिल्लो समयमा तपाईँहरू सरकारमा सहभागी हुँदै गर्दा र समर्थन एउटा मोर्चाभित्रको घटकले फिर्ता लिँदै गर्दा तपाईँहरूको उद्देश्य जुन मोर्चा तपाईँहरूले उद्देश्य राखेर एउटा लक्ष्य राखेर जुन गठन गर्नुभएको छ भनेको तपाईँहरूमा अझै पनि एकमत छैन, निर्णय एक छैन, जनताभन्दा पनि तपाईँहरू आफ्नो सत्ता, कुर्सी र आफ्नो स्वार्थमा हिँडिराख्नु भएको छ भन्दा हामीले फरक पर्छ?
होइन, एकमा यस्तो छ, यो सङ्घीय मोर्चाको बारेमा तपाईँले मलाई धेरै गचगचाइराख्नु भएको छ, म धेरै बोल्न नचाहेको हुँ। सङ्घीय मोर्चा चाहिँ कस्तो छ भने एकजनालाई तपाईँको चाहिँ नि विराटनगर जानु छ, अर्कोलाई चाहिँ तपाईँको कैलाली पुग्नु छ, अनि गाडी चाहिँ रथमार्गमा चढेको एउटैमा दुईजना सवार छ, त्यो फेरि काहीँ पुगिँदैन जस्तो मलाई लाग्छ। र सङ्घीय मोर्चा भनेको चाहिँ लुज अलायन्स हो भन्ने कुरा चाहिँ अहिले साथीहरू भनिराख्नु भएको छ। प्रारम्भिक छलफलमा छौँ हामी। त्यहाँभित्र रहेका पार्टीहरू, केही पार्टीहरू चाहिँ संसदमा हुनुहुन्छ, संसदमा छन् केही पार्टीका नेताहरू, केही पार्टी छन् नेताहरू छैनन्, र केही पार्टीहरू चाहिँ संसदभन्दा बाहिर छ र कसैलाई चाहिँ नि राष्ट्रिय नेता बन्नुपर्नेछ, हिमालमा गएर धान फलाउनु पर्नेछ, जुन प्रयास चाहिँ नि उपेन्द्रजीले गर्नुभयो र सफलता हासिल गर्नुभयो, त्यो प्रयासमा अन्य साथीहरू लागिराख्नु भएको छ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने यो सङ्घीय मोर्चाको कुरा गर्दाखेरि पहिले त यो 17 वर्षको चाहिँ नि सिंहावलोकन गर्नु पर्यो, कार्यप्रणाली, कार्य क्षमता, निर्णय।
होइन, मैले डाक्टर साहब, मैले तपाईँलाई सम्झाउन खोजेको, मोर्चा गठन गर्दै गर्दा विगतमा भएका गल्तीहरूलाई सच्याउँदै, अब फेरि मधेसवादी दलहरू एक भएर मधेसी जनताको हक अधिकार संरक्षणका लागि, त्यसको रक्षार्थका लागि यो सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरिएको छ भन्या होइन र?
त्यस्तो छैन, लक्ष्य त्यहाँसम्म पुग्न खोजेको चाहिँ देखिन्छ, तर मैले भने नि अहिले हामी प्रारम्भिक चरणमै छौँ।
भनेको रत्न पार्कमा गाडी छ, एउटा विराटनगर जान खोजेको छ, एउटा कैलाली जान खोजेको छ, अब जाने कता हो थाहा छैन। भनेको अझै पनि तपाईँहरूमा त्यो परिपक्वता, त्यो साँच्चीकै यिनीहरू सच्चिए भन्ने चाहिँ जनतालाई आभास दिलाउनलाई मोर्चा गठन गरे जस्तो गर्नुभयो।
अहिले
तर तपाईँहरूमा परिपक्वता पनि छैन, तपाईँहरूसँग त्यो समन्वय पनि छैन, त्यो एकरूपता एकता पनि छैन। यसरी बुझौँ।
होइन, यस्तो छ, मैले भने नि त्यो गाडी छ एउटा, कैलाली जानुपर्ने एकजना यात्री हुनुहुन्छ, अर्को चाहिँ विराटनगर जानुपर्ने छ। चढौँ कि नचढौँ, चढौँ कि नचढौँ भनेर गाडीको छेउछाउमा चाहिँ कोही चाहिँ पान खाँदैछन्, कोही चाहिँ त्यो पुस्तकारी किन्दैछ, चढिसकेको अवस्था छैन। त्यही भएर त्यो छलफलमै छौँ हामी, प्रारम्भिक छलफलमै छौँ हामी। मेरो भनाइ चाहिँ के हो भने जुनसुकै मोर्चा होस्, राजनीतिक गठबन्धनहरू भन्दाखेरि त्यसको चाहिँ तात्विक विषय के हो भने के को लागि, एक मिनट,
भनेको जसपा नेपालले लिएको निर्णयले सङ्घीय लोकतान्त्रिक मोर्चालाई असर गर्छ या गर्दैन?
अब के असर गर्छ? एउटा न्युज पढ्यौँ हामीले, उहाँहरूले फिर्ता लिनुभयो भन्ने थाहा पायौँ हामीले, होइन? अब त्यो मोर्चाले त के असर गर्छ?
भनेको तपाईँहरू त त्यही मधेसी जनताको लागि, उहाँहरू चाहिँ हिमालदेखि तराईसम्मको जनताका लागि।
होइन, यस्तो छ, तपाईँले मलाई कम्प्लिट गर्न दिनु भएन। मेरो भनाइ चाहिँ के हो भने सङ्घीय मोर्चा प्रारम्भिक चरणमा छ, त्यसको कार्य दिशा के हुने हो, त्यसको चाहिँ नि एजेन्डा के हुने हो, त्यो भन्दाखेरि नै अहिलेसम्म हामीले लुज अलायन्सको कुराहरू गरेका छौँ। ठोस रूपले त्यो अलायन्स बनि नसकेको अवस्था हो। हाम्रो भनाइ चाहिँ के हो भने जुन तपाईँले इसारा गरिराख्नु भएको छ त्यो सबै विषयहरू यदि त्यो भित्र मोर्चाभित्र रहेका सबै पार्टीले एउटा साझा निर्णय र एउटै निर्णयमा पुग्ने हो भने त त्यसमा त एकदमै व्यापक छलफलको आवश्यकता पर्छ। त्यसलाई चाहिँ त्यो सङ्घीय मोर्चाले स्ट्रक्चर्ड गर्नु पर्यो, त्यसको अध्यक्ष लगायत नेताहरू ठोस रूपमा संरचना बनाउनु पर्यो। त्यसपछि यो 8-8वटा 7-7वटा झन्डा 7-7वटा नामको के खाँचो छ? मैले अस्ति भर्खर एउटा ट्विट लेखेँ कि मधेसको राजनीति, मधेसी नागरिक र जनताको चाहिँ जुन प्रतिनिधित्वको सवाल छ, त्यो स्वाभिमानको सवाल छ, सहभागिताको सवाल छ, त्यो अहिले अत्यन्तै कमजोर अवस्थामा छ। र कमजोर हुनुको कारण के हो भने व्यक्ति पछि पार्टी निर्माण भयो, जातै पछि पार्टी निर्माण भयो, धर्मै पछि पार्टी निर्माण भयो र त्यसको लक्ष्य फेरि केही पनि रहन्छ। के रहेछ भने म चाहिँ शासन सत्तामा मन्त्री कसरी बन्ने, काठमाडौँमा एउटा घर कसरी बनाउने, त्योभन्दा खासै लक्ष्य चाहिँ रहेन।
त्यस कारणले यदि तपाईँले भने जस्तै म चाहिँ फेरि यो स्वागत गर्छु, यदि यो सबै साँच्चैकै चेत खुलेर सद्बुद्धि पलाएर अब चाहिँ नि म चाहिँ काशीमा गएर प्रायश्चित गर्छु भन्ने सोच लिएर चाहिँ नि हाम्रो शीर्ष अध्यक्ष तहको नेताहरूमा त्यो अनुभूति र त्यो ज्ञान भयो भने त यो 7-8 जनामा चाहिँ 1-2 जना बाहेक त त्यो अध्यक्ष पनि बस्नु पर्दैन भन्छु। राजनीतिमा पनि सक्रियता अब उहाँहरूले छोड्नुपर्छ, अब दोस्रो पुस्ताले नेतृत्व दिनुपर्छ। त्यस्तो किसिमको बोध भएको आभास चाहिँ मैले पाउन सकेको छुइनँ। त्यस्तो किसिमको भए त मोर्चाभित्रै निर्णय गरेर मैले भने त्यसो भए किन चाहियो 7 पार्टी, 7वटा झन्डा, 7वटा पार्टी कार्यालय, एउटा बनाउन त सकिहाल्यो नि, त्यसो भयो भने त सकिहाल्यो नि। अर्को कुरा यो फेरि यिनीहरू नेताहरू मिल्यो भने मधेसी जनतालाई चाहिँ नि एकदमै स्वर्गको चाहिँ नि आभास हुन्छ, सुशासन हुन्छ, एकदम चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने परिवेश त विगतमा पनि हामीले अनुभव गर्न पाएनौँ। सो मेरो भनाइ चाहिँ के छ भने नागरिकको लागि, एजेन्डाको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, पहिचानको लागि सङ्घर्ष गर्ने हो, सङ्घर्षको यात्रा अगाडि बढाउने हो भन्ने, समाजलाई एकीकृत गरेर अगाडि बढ्ने हो भन्ने चाहिँ नि त्यो लक्ष्यको साथ अगाडि जानु छ भने त यी सबै विषयभन्दा पनि त पहिले त घनीभूत छलफलको खाँचो छ, आवश्यकता छ। त्यो व्यक्तिगत चाहिँ नि त्यो कुण्ठा अथवा व्यक्तिगत आकाङ्क्षा राजनीतिक दृष्टिकोणमै फरक छ, दर्शनमै फरक छ, कार्यप्रणालीमै फरक छ। भनेपछि त ठोस रूपले अगाडि बढ्नलाई एउटै सिँगै शक्ति हो, एउटै पार्टी हो, एउटै एजेन्डा हो, एउटै नेतृत्व हो भन्न सक्ने ठाउँमा सङ्घीय मोर्चा पुगेको जस्तो मलाई लाग्दैन।
ओके।
हामी प्रयत्नशील छौँ, त्यहाँ पुग्नुपर्छ भन्ने मेरो ध्येय हो, त्यो ठाउँमा हामी चाहिँ जानुपर्छ। तर त्यसको लागि मैले अघि पनि भने नि तपाईँलाई कि राजनीतिक दर्शन, कार्यप्रणाली, तपाईँको चाहिँ रोड म्याप, वे फरवार्ड, हाम्रो चाहिँ त्यो सर्ट टर्म र लङ टर्म अब्जेक्टिभ्सहरू के हो, राजनीतिक उद्देश्य के हो, त्यो त हामीले सुनिश्चित गरेर अगाडि बढ्नुपर्ने हो। त्यस कारणले अहिले त्यो ठाउँमा पुगिसकेका छैनौँ हामी।
ओके, त्यसो भए अब वर्तमान सरकारको तपाईँहरू सहभागी दल पनि हो। यो वर्तमान सरकार सत्ता समीकरणको जुन अहिले कार्यशैली छ र संसदको जुन दृश्यहरू देखिराखेका छ, तपाईँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँको पार्टीले? तपाईँ महासचिव पनि हुनुहुन्छ।
संसदीय व्यवस्थामा जुन अहिले संसदीय अभ्यास भइराखेको छ नेपालको संसदभित्र, त्यो नेपालकै चाहिँ 2047 सालदेखिको अभ्यासहरू हेर्नुभयो र विगतकै कुराहरूलाई तुलना गर्ने हो भने भाषा, शैली, एजेन्डागत कुराहरूमा धेरै स्खलन आइसकेको छ। अहिले संसदभित्रको चाहिँ नि मान्य सांसदजीहरूको प्रस्तुति, मन्त्रीजीहरूको प्रस्तुति, पार्टीको नेताहरूको प्रस्तुति, टिक्का टिप्पणी, त्यो संसदीय गरिमा, यी सबै कुरालाई चाहिँ नि हामीले स्खलित गर्ने काम द्रुत गतिमा हामीले गरिराखेका छौँ। त्यसलाई चाहिँ नि हामीले एकदमै गौरवपूर्ण, गरिमामय उपस्थिति, ओजपूर्ण प्रस्तुति, तथ्यपूर्ण प्रस्तुति भन्दा पनि त्यहाँ के भएको छ भने तपाईँको पपुलिस्ट नाराहरू, असंसदीय भाषा, असंसदीय कार्यप्रणाली, यी सबै कुराहरू त्यहाँ देखिएको छ। र संसदको नेता चाहिँ तपाईँको सभामुख हो। सभामुख चाहिँ यद्यपि कुनै पार्टीसँग आबद्धता भएर त्यहाँ पुर्याइन्छ, एउटा सङ्ख्या पुर्याएर, तर त्यो ठाउँमा गइसकेपछि त्यो सभामुख भनेको चाहिँ संसदीय प्रणालीमा प्रधानमन्त्री, राष्ट्रपति जस्तै जस्तै त्यो चाहिँ नि त्यो संसदको चाहिँ एकदम सोभरेन संस्थाको चाहिँ सबैभन्दा प्रमुख व्यक्तित्व भएको हुनाले उहाँको ग्राभिटी, उहाँको प्रस्तुति, उहाँको चाहिँ नि त्यो न्युट्रल चाहिँ नि त्यो न्युट्रल व्यवहार, दलहरूसँगको उहाँको इङ्गेजमेन्ट, मान्य सांसदहरूलाई लिने कन्फिडेन्स, यी सबै कुराहरूले चाहिँ नि एउटा बोलिने भाषा, शैली, तयारी, उहाँको फेरि कानुन र संविधानप्रतिको चाहिँ नि त्यो जानकार, जानिफकार व्यक्ति, अनुभव, यी सबै कुराले चाहिँ धेरै ठुलो माइने राख्छ।
बोलिने भाषा।
एउटा सभामुखले चाहिँ नि संसदको गरिमा उच्च राख्नमा चाहिँ निर्णायक भूमिका चाहिँ नि खेल्न सक्छ। त्यस कारणले त्यो विगतको सभामुखहरूको चाहिँ नि हिस्ट्रीहरू हेर्ने हो भने अहिलेको चाहिँ नि त्यो हेर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा मलाई के लागिरहेको छ भने हामी एकदमै त्यो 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 गरिमालाई उच्च बनाउने क्रममा अगाडि बढेको छौँ जस्तो चाहिँ मलाई लाग्दैन, अलिकति चाहिँ नि त्यो घटेको हो भन्ने।
होइन, तपाईँ एकदम घुमाएर बोल्नुभयो, पार्टीको हुँदैन, निष्पक्ष हुन्छ, अभिभावकको भूमिका निर्वाह गर्छ। संसद सञ्चालन र सत्ता सञ्चालनलाई आधार मान्दाखेरि तपाईँले भन्नुभयो नि जुन गरिमा अलिकता खस्किएको जस्तो, सत्ता सञ्चालन र संसद सञ्चालन यो त लोकतन्त्रको चाहिँ अभिन्न अङ्ग पनि देखिन्छ प्रष्ट रूपमा हेर्दाखेरि।
बिल्कुल बिल्कुल।
के लाग्छ सत्ता सञ्चालन र संसद सञ्चालन, सत्ता सञ्चालनको कार्यकारीको भूमिका र संसद सञ्चालनको सभामुखको भूमिका।
हेर्नुहोस्, यो कार्यपालिका र व्यवस्थापिका अलग अलग शक्ति पृथकीकरणको सिद्धान्तमा चल्छ संसदीय व्यवस्था, यो अलग अलग चिज हो। र कार्यपालिकालाई जिम्मेवार बनाउनको लागि व्यवस्थापिका अफकोर्स सबैभन्दा सुप्रिम बडी हो र व्यवस्थापिकाभित्र भएका गतिविधिहरूले कार्यपालिकालाई चाहिँ दबाब दिन्छ र त्यो दबाबभित्र चाहिँ नि कार्यपालिकाले चाहिँ नि काम गर्नुपर्छ र त्यो सकारात्मक दबाबको चाहिँ नि महसुस गर्न सक्नुपर्छ। त्यसमा चाहिँ के देखिएको छ भने अहिलेको जुन अभ्यास हामीले गरिराखेका छौँ, कार्यपालिका चाहिँ व्यवस्थापिकामाथि हाबी भएको भन्ने मैले महसुस गरेको छु। त्यस कारणले माननीय सभामुखज्यूले चाहिँ यसलाई अनुभूति गर्नुपर्छ भन्ने मलाई लाग्छ कि व्यवस्थापिका चाहिँ सोभरेन, सबैभन्दा सुप्रिम संस्था हो र त्यसको लिडर म हुँ। कार्यपालिका चाहिँ व्यवस्थापिकामाथि हाबी हुनु हुँदैन र उहाँले चाहिँ नि संसदभित्र रहेका शक्तिहरू, तिनीहरूका सिद्धान्त, तिनीहरूको राजनीतिक दर्शन, तिनीहरूको चाहिँ नि त्यहाँ उपस्थिति, तिनीहरूले अपेक्षा गरेको चाहिँ नि वातावरण, त्यो लचकता, त्यो कोअर्डिनेसन, त्यो सहभागिता, यी सबै कुराहरूमा चाहिँ सभामुखले अझ बढी मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, त्यसो भए कार्यकारीको भूमिका कस्तो लाग्छ तपाईँलाई अहिले पछिल्लो समय?
अब कार्यकारीको कुरा गर्दाखेरि मैले भने नि, देशको एकदमै ठुलो, सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको नेतृत्वमा बनेको सरकार हो यो। यस हिसाबले हेर्दाखेरि गणितीय हिसाबले हामी सबैभन्दा बलियो सरकारमा छौँ हामी, गणितीय हिसाबले, सङ्ख्यात्मक हिसाबले। तर दुर्भाग्य भन्नुपर्छ, यो सरकारले जुन यो विगतको हामीले समय कालखण्ड जुन व्यतीत गऱ्यौँ त्यसले एउटा फाइन ट्युन चाहिँ समात्न सकिराखेको छैन। त्यसको कारण चाहिँ के हो भने अन्य थुप्रै कारणहरू होला। मलाई लागेको सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ मलाई के लाग्छ भने वडादेखि तपाईँको चाहिँ नि पालिकादेखि प्रदेश संसदीय निर्वाचन क्षेत्र र सङ्घीय संसदीय निर्वाचन क्षेत्र सबै ठाउँमा प्यारलल ढङ्गले प्रतिस्पर्धी शक्तिको चाहिँ नि सरकार भएको हुनाले प्रोग्रामहरू, एजेन्डाहरू, बजेटहरू विनियोजन गरिन्छ, कार्यक्रमहरू विनियोजन गरिन्छ। तर त्यो नेतृत्वमा चाहिँ नेक टु नेकको थ्रोट कट कम्पिटिसनको जुन एउटा वातावरण छ त्यसले चाहिँ नि जस कसले लिने भन्नेमा चाहिँ नेतृत्व कसले गर्ने भन्नेमा 84मा कसको बहुमत हुन्छ भन्ने कुरामा त्यहाँ आन्तरिक प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि neck to neck throat cut कम्पिटिसनले गर्दाखेरि त्यहाँ चाहिँ त्यो कम्प्लिमेन्ट्री रिलेसनसिप बन्न सकिराखेको छैन, कम्पिटिटिभ रिलेसनसिप बनिराखेको छ नेतृत्वमा। त्यसले गर्दाखेरि यसले एउटा फाइन ट्युन समात्न सकेको छैन। त्यो योजनाहरू तर्जुमादेखि लिएर तपाईँको बजेट विनियोजनदेखि लिएर कार्यान्वयनको तहमा जाँदाखेरि यो एउटा ठुलो चुनौती देखिएको छ। माथि सङ्घीय संसदमा सांसदहरू नेतृत्वमा रहेका दुई दर्जन दुई दर्जन साथीहरू दुइटै पार्टीका चाहिँ नि ठिक ठाउँमा हुनुहुन्छ, तर अन्यलाई चाहिँ आफू इग्नोर्ड भएको, आफू चाहिँ नि त्यो नेग्लेक्टेड भएको र पछि प्रतिस्पर्धा गर्दाखेरि यो 20-25 जनाले मलाई सेभ गर्न सक्दैन पोलिटिक्समा, त्यस कारणले दुइटै पार्टीको साथीहरू बढी प्रतिस्पर्धामा भएको हुनाले राम्रोसँग चाहिँ त्यो इम्प्लिमेन्टेसन चाहिँ सहज ढङ्गले हुन नसकेको हो कि भन्ने मैले अनुभूत गरेको छु।
भनेको कार्यकारी र व्यवस्थापिका जुन तपाईँले भन्नुभयो शक्ति पृथकीकरणको आधारमा चाहिँ जुन छुट्याइएको बढी छ, तपाईँले कार्यपालिका व्यवस्थापिकामाथि हाबी भयो भन्दै गर्दाखेरि कार्यपालिकाको सहपाठी त तपाईँहरू पनि हो, सहयात्री तपाईँहरू पनि हो, भने कहाँनिर के को कारणले गर्दाखेरि यो हाबी भइराखेको छ व्यवस्थापिकाभित्र?
अब मैले भने नि, एउटा त अब सभामुखजीको जुन तपाईँको चाहिँ ओज, उहाँको चाहिँ नि त्यो स्ट्यान्ड, उहाँको न्युट्रलिटी र उहाँले चाहिँ नि त्यो इन्भल्भ र इङ्गेजमेन्ट गराउनु पर्ने जुन आधारहरू छ त्यो चाहिँ नि यथेष्ट मिहिनेत पुगेको छैन। व्यवस्थापिका संसदको अध्यक्ष नेता सभामुख हो, त्यस कारणले उहाँको चाहिँ नि इन्भल्भमेन्ट पनि पुगिराखेको छैन, ओजपूर्ण पनि पुगिराखेको छैन र त्यो इङ्गेजमेन्ट पनि उहाँले गराइराख्न सक्नु भएको छैन। त्यसैले अनि उहाँ चाहिँ प्रधानमन्त्रीको छायामा परेको पनि देखिन्छ। हेर्नुहोस्, उहाँको काम चाहिँ प्रधानमन्त्रीसँग कोअर्डिनेसन गर्ने हो। प्रधानमन्त्रीलाई कहिलेकाहीँ व्यवस्थापिकाभित्र जिम्मेवार बनाएर चाहिँ लथारिएर लिएर आउन सक्ने क्षमता भएको व्यक्तित्व त्यहाँ चाहिन्छ। उहाँ चाहिँ छायामा परिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
ओके, त्यसो भए संसदमा अहिले बजेट पनि पास भएको छ। बजेटको शीर्षकमाथि छलफल गर्दै गर्दा जुन दृश्यहरू देखिए र त्यो बिचमा जुन प्रकरण आयो, भिजिट भिसा प्रकरण, यो विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ?
नेपालको राजनीतिमा एउटा दुःखद पक्ष के छ भने सबै क्रान्तिकारी बन्न चाहनुहुन्छ, शब्दमा यति धेरै यति अगाडि बढेर यस्तो यस्तो चिजहरू बोलिदिनुहुन्छ, यस्तो यस्तो कन्डिसनहरू राखिदिनुहुन्छ कि भोलि गएर त्यो बोलेको शब्द, त्यो राखेको कन्डिसनले फेरि आफै बाँधिने परिस्थिति हुन्छ। जस्तै मैले देखेको अब यो भिसा प्रकरणको काण्ड जुन उठेको छ त्यो एकदम गम्भीर काण्ड हो। यसको चाहिँ नि छानबिन, तहगत छानबिन हुनुपर्छ, भित्रसम्म हामी जानुपर्छ। यो आजै भएको विषय होइन, 2047 सालदेखि नै सबैलाई थाहा छ नि, राजाको कालमा एयरपोर्टबाट सुन आउँछ भन्थ्यो, त्यही सुन लगाएर रानीहरू चाहिँ सुनको चप्पल बनाएको छ अरे, सुनको चाहिँ नि त्यो श्रीपेच बनाएको छ अरे भने हामी बच्चामा सुन्थ्यौँ, कहानी जस्तो लाग्थ्यो। र अहिले 47 सालदेखि यता पनि त्यो सबै काण्ड त्यहाँ भइराख्ने नै हो। त्यसैले त्यो यो फेरि ह्युमन ट्राफिकिङसँग जोडिएको विषय हो। हेर्नुहोस्, यो यसरी यद्यपि त्यो हेर्दाखेरि चाहिँ भिजिट भिसा मात्रै भने भनिन्छ, यो चाहिँ राष्ट्रको गरिमासँगै असर गर्ने कुरा हो। र अन्य देशका नागरिकहरूलाई पनि त्यो गलत क्रियाकलाप गर्ने नागरिकहरूलाई स्मगलरदेखि लिएर क्राइममा चाहिँ जोडिएको मान्छेहरू पनि नेपालमा आउने ट्रान्जिट भिसा भएर यिनीहरूलाई पैसा खुवाएर देश विदेशमा गएर गलत गतिविधिहरू गरिराखेका हुन्छन्। र कहाँबाट त्यो आयो भन्दाखेरि फाइनली समातिने बेलामा त नेपालको एयरपोर्टबाट आएको रहेछ भन्ने हुन्छ। त्यसैले देशकै गरिमा पनि विश्व सामु चाहिँ तपाईँको स्खलित हुने स्थिति छ। त्यस कारणले यो विषय चाहिँ गम्भीर हो, यसको चाहिँ अनुसन्धान हुनुपर्छ र सत्तापक्ष सरकारले पनि गर्नुपर्छ, प्रधानमन्त्रीले पनि गर्नुपर्छ।
होइन, छानबिन त्यसका लागि छानबिन गर्ने भनेर दुई बुँदे सहमति अनुसार छानबिन बनाइएको छ, छानबिन समिति बनाइएको छ।
म यसमा के भन्छु भने यो प्रतिपक्ष पार्टीको धेरै ठुलो भुल थियो। त्यो भुल सच्याउँदाखेरि प्रचण्डले चाहिँ दुई बन्दे त्यो लाज पचाउनलाई उहाँले त्यो दुई बुन्दे गर्नुभएको हो। मेरो भनाइ चाहिँ के थियो भने संवैधानिक आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोगले चाहिँ नि त्यसलाई चाहिँ नि छानबिन गरिराखेको थियो, अनुसन्धान गरिराखेको थियो। हामी संसदभित्र रहेको शक्तिहरू चाहिँ अख्तियारलाई विश्वास गर्नु पर्थ्यो र अख्तियारको चाहिँ छानबिनको प्रतिवेदनलाई कुर्नु पर्थ्यो। त्यो जुन ढङ्गको त्यो रोस्ट्रम घेराउ, त्यो यहाँ त्यहाँ जुन धेरै बोल्नुभयो उहाँहरू, र लास्टमा मैले भने नेकपा माओवादी केन्द्र प्रतिपक्ष पार्टी त्यो लाज छोप्नलाई त्यो तपाईँको चाहिँ निर्वस्त्र भइसकेपछि त केही त गर्नु पऱ्यो नि, त्यो दुई बुन्देमा उहाँले सहमति गर्नुभयो। त्यो कुरो प्रचण्डको हावभाव उहाँको अभिव्यक्तिले पनि त्यो स्थापित गर्छ। त्यसमा लाग्नु हुँदैन थियो। अब रासोपा पार्टीले जुन काम गरिरहेको छ, यो त कस्तो भएको छ भने हेर्नुहोस् है, यो एउटा चोर मान्छेले चाहिँ फलानु पनि चोर हो भन्यो भने मान्छे हाँस्छ। उहाँहरूको चाहिँ स्थिति के छ भने उहाँहरूको सभापति गृहमन्त्री हुँदाखेरिको क्रियाकलाप, जेलमा छ उहाँको सभापति, कस्तो पार्टी हो भने सभापतिले यत्रो अभियोग लागिसक्यो, सबै भइसक्यो, त्यही पनि त्यहाँ भएका क्षमतावान साथीहरू फेरि उनैलाई बोकेर हिँड्ने चाहिँ कोसिस उहाँहरूले गरिराख्नु भएको छ। शुभकामना छ, तर त्यसले कहाँ पुर्याउँछ भन्ने प्रश्न छ। संसदीय व्यवस्थाको थुप्रै अभ्यासहरू छ, शैलीहरू छ, प्रकरणहरू छ जुन उहाँहरूले बुझ्नु नै भएको छैन र बुझ्न प्रयत्न पनि गरिराख्नु भएको छैन। बालहट जस्तो त्यहाँ गरिराख्नु भएको छ, त्यो बालहट गर्ने ठाउँ चाहिँ होइन त्यो। त्यसैले उहाँहरूलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले जुन विषय उठाउनु भएको छ त्यो गम्भीर छ, वाचडग भएर बस्नुहोस्। संविधानभित्र रहेको संवैधानिक आयोग तपाईँको चाहिँ अख्तियारले त्यसलाई अनुसन्धान गरिराखेको छ, त्यहाँ चाहिँ नि हामीले कसैको प्रभाव नपरोस्, त्यो अहिलेको सरकारको पनि प्रभाव नपरोस् भनेर चाहिँ खबरदारी गर्ने, सूचना ल्याउने र त्यो आइसकेपछि, त्यो प्रतिवेदन आइसकेपछि चाहिँ नि अख्तियारले कसरी त्यसलाई अनुसन्धान गर्यो, के के कुराहरू हेऱ्यो, त्यो चाहिँ नि त्यो चित्तबुद्धो भएको छैन भने यी सबै कुरो गर्न हुन्थ्यो। यो सबै कुरो चाहिँ नि फेरि
ठिक छ, बालहट देखाए प्रतिपक्ष प्रचण्डले दुई बुँदे त्यो लाज छोप्नलाई गरे, त्यो आफ्नो ठाउँमा भयो।
बिल्कुल बिल्कुल।
तर सरकारले जुन छानबिन समिति बनाएको छ शङ्करदास बैरागीको नेतृत्वमा, यस विषयमा तपाईँहरू सत्तामा रहँदै गर्दा सत्ताधारी पार्टीको नाताले केही भन्नु छ?
अनि मैले त भने नि यो यसको आवश्यकतै थिएन। यो त संसदभित्र रहेका साथीहरूले त्यो यति धेरै बोलेर यति धेरै अगाडि गएर यस्तो यस्तो चिजहरू गरिसक्छौँ हामीले, नाटकीय ढङ्गले म्याजिक हुन्छ, नागरिक मूर्ख हो, टिभीमा बोलेपछि युट्युबमा बोलेपछि सबै कुरो सत्य हो भनेर हामीले राख्छौँ कि त्यहाँ धैर्यता छैन हाम्रो। मेरो भनाइ चाहिँ यो सरकार त 84सम्मको लागि बनेको, संसदभित्र त सबै शक्तिहरू छ, भोलि गएर यो अख्तियारले अनुसन्धान गरेर तपाईँको चाहिँ नि 1 महिना 2 महिनाभित्र प्रतिवेदन ल्याउँछ र त्यो चित्तबुद्धो भएन भने त फेरि गर्न मिलिहाल्छ नि सरकारलाई। सडक छँदैछ, नागरिक छँदैछ, गलत काम गर्यो भने मल्टिपार्टी सिस्टममा त्यो विषय दुधको दुध पानीको पानी हुने गरिकन लगेर तथ्यसहित हामी नागरिकमा गएको भए त नागरिकले त पनिस गर्छ त, थाहा हुन्छ त उसलाई यो समस्या छ भनेर। त्यो सब केही नगर्ने अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो धेरै छानबिन आयोगहरू बनेको छ त संसदभित्र, कतिवटाको प्रतिवेदन कार्यान्वयन भयो, कतिवटा चाहिँ नि त्यहाँ प्रस्तुति गर्यो कि यो यस्तो भयो उस्तो भयो भन्ने कुराहरू केमा चाहिँ नि अगाडि बढेको छ सरकार। यो पहिलो सरकार होइन, धेरै पटक सरकार हामीले बनाएका छौँ। सो मेरो भनाइ के छ भने विषयहरू उत्थान गर्दाखेरि गम्भीर ढङ्गले, व्यवहारिक ढङ्गले, हिजो म त्यो कुर्सीमा हुँदाखेरि के गर्दै थिएँ त्यो सबै सम्झेर इन्स्टिट्युसन्सहरूलाई हामीले स्ट्रेङ्थेन गर्नु पर्यो, ट्रस्ट गर्नु पर्यो, विश्वास गर्नु पर्यो।
भनेको अहिलेको जुन गतिविधि भयो नि भिजिट भिसा प्रकरणमा, यो काँचो कचिलो भयो, परिपक्व छ अथवा के छ?
अब होइन, जस्तो बिल्कुल बिल्कुल अपरिपक्व छ। यो त अख्तियारले हामीले मान्दैनौँ भनेको हो नि त। तपाईँले अख्तियारलाई नमान्ने, न्यायालयलाई नमान्ने, निर्वाचन आयोगलाई नमान्ने, त्यहाँ चाहिँ दलको कार्यकर्ता भर्ना गर्न जाने, स्थायी समिति सदस्यले न्यायाधीश बनाउने, यो कसले सिकाएको, कसले गरेको? प्रचण्डजी अछुत हुनुहुन्छ, यसबाट अछुत हुनुहुन्छ। रवि लामिछाने त्यो गृहमन्त्री हुँदाखेरि त्यो नाङ्गो नाच नाचेको नागरिकलाई थाहा छैन, उसले के के गर्यो थाहा छैन हामीलाई। नेसनल आइडेन्टिटी कार्ड बनाउनले कति अर्बको भ्रष्टाचारको टेन्डर दिएको हामीलाई थाहा छैन, उसको जीवनशैली हामीलाई थाहा छैन। भन्दाखेरि त मैले के भन्दैछु भने तपाईँ अरूमाथि औँला उठाउँदाखेरि तपाईँ चाहिँ नि कस्तो हुनुहुन्छ भन्ने कुरा उठ्छ कि इन्टिग्रिटी भएको मान्छेले नै अरूलाई प्रश्न गर्ने।
प्रतिपक्षको भने सत्ता पक्षको गृहमन्त्रीले बनाएको छानबिन समिति
अब सत्ता होइन, सत्ता पछि अब के गरोस् त नि, अब त्यो बनाऊ बनाऊ भनेपछि त बनायो त त्यो के भन्छ शङ्कर दास बैरागीजी चाहिँ अभियुक्त हो, जेलमा परेको छ, त्यो चाहिँ गलत मान्छे हो, त्यसलाई नागरिक भएर बस्ने अधिकार छैन भने कहाँ लेखाएको छ?
शङ्करदास बैरागी,
कानुन त त्यो बोनाफाइड सिटिजन हो, मुख्य सचिव भइसकेका मान्छे हो। बनायो त के फरक पर्छ? बनायो के फरक पर्छ? तपाईँले बनाइदिँदाखेरि हुने, उहाँले बनाउँदाखेरि नहुने भने के आधार छ यसको?
त्यसमा चाहिँ सही कुरा बाहिर आउँदैन, निष्पक्ष हुँदैन।
अनि सही कुरा बाहिर आउन त त्यत्रो मैले भन्दैछु त तपाईँलाई, सरकारको प्यारालल तपाईँको चाहिँ संवैधानिक आयोग अख्तियारले गरिराखेको छ त त्यसलाई नमान्ने। त्यो प्रचण्डजी यो रासपा त त्यतिखेर थिएन, अनि हामीले बनाएको अख्तियार हो नि त, हाम्रो संविधानले बनाएको अख्तियार हो नि। अनि त्यसै त्यहाँ जाने मान्छेहरू पठाउने बेलामा, तपाईँको नियुक्ति गर्ने बेलामा मान्छे खोज्दै हिँड्ने, नातागोता खोज्दै हिँड्ने, गलत मान्छे खोज्दै हिँड्ने, अनि त्यो चाहिँ संस्था भएन भन्ने। डेमोक्रेसी व्यक्तिले चलाउने हो र डेमोक्रेसी त इन्स्टिट्युसनलाइजेसन प्रोसेसमा चाहिँ सबै सङ्घ संस्थाहरूको चाहिँ इक्वली राइट स्ट्रेङ्थन गऱ्यो भने नै चल्ने हो, रुल अफ ल हो नि त यो।
हो भनेको तपाईँले अहिले जुन वर्ड बोल्नुभयो नि, इक्वली स्ट्रेन्थमा जानुपर्ने भन्ने हो नि, गएको छ।
हो, सही कुरा हो, सही कुरा। त्यही त भन्दैछु मैले, सामूहिक रूपले हामीले जुन विषयहरू उत्थान गर्छौँ त्यो विषयहरू चाहिँ फल्सिफाई, त्यो एकदम सेकी ग्राउन्डमा हामीले उत्थान गर्ने, अनि त्यसपछि त्यो मुखमा बुझो लगाउने, अनि सबै फेरि मिलिहाल्छ नि, तपाईँलाई थाहा छ, सबै मिलिहाल्छ फेरि। त्यो सबैलाई चाहिँ ध्यान के छ भने त्यहाँ कसरी पुग्ने। त्यहाँ
भनेको एउटा चिज सुशासन र विधिको शासन भन्छन् नि, त्यसमा न सत्ता पक्ष न प्रतिपक्ष न राजनीतिक दल।
नेपालमा प्रतिपक्ष छैन भनेर तपाईँको टेलिभिजनमा मैले बोल्दै आएको विषय हो। नेपालमा यो संविधान सभाको निर्वाचन पश्चात त्यो 8 वर्षको चाहिँ इतिहास हेर्नुहोस्, 8 वर्षमा संविधान सभा हुँदाखेरि जुन सरकार बनेको थियो सबै पार्टीको सरकार थियो। खिलराज रेग्मीले चाहिँ सरकारको प्रमुख भएर काम गरे, सबै पार्टीबाट चाहिँ ब्युरोक्राट्सलाई ल्याएर त्यसपछि सरकार चाहिँ निर्माण भएको थियो। त्यसपछिको जति सरकार बनेको छ हरेक 1.5 वर्ष हरेक 2 वर्षमा सबै पार्टी सरकारमा गएको छ। ठुला दलको कुरा गर्दैछु मैले तपाईँलाई। प्रचण्डजीले आफूलाई म प्रतिपक्ष पार्टी हुँ भनेर त खोइ जनताले विश्वास दिलाउन सकिराख्नु भएको छ। उहाँले आज बिहान बोल्नुहुन्छ 84सम्म हामी कसैको सरकारमा जाँदैनौँ, सरकार त आफै ढल्दैछ, मैले ढालेको होइन। अनि 84सम्म चाहिँ सरकारमा नजाने मान्छेले ढलोस् ढले नढले नढलोस् भनेपछि उहाँले के मतलब छ? अनि फेरि साँझ चाहिँ डिनर खाने बेलामा भन्नुहुन्छ मसँग म्याजिक सङ्ख्या छ। अनि यो त इङ्गेजमेन्ट त दरै छ त उहाँहरूको, हरेक ठाउँमा सहभागिता छ, हरेक ठाउँमा उहाँहरूले आफ्नो भागभण्डाहरू लिइराख्नु भएको छ। नेपालमा प्रतिपक्ष पार्टीको सिस्टम रह्यो, 5 वर्षसम्म नागरिकले मत दिएपछि जसलाई सङ्ख्या दियो उसले सरकारको नेतृत्व गर्छ, जसलाई दिएन त्यो प्रतिपक्षमा बस्छ भन्ने किसिमको चाहिँ परिपाटी हामीले निर्माण गऱ्यौँ, निर्माण गरेनौँ नि। एक त यस्तो यस्तो संविधान बनाइदियो, यो बनाउनेहरू नालायकहरूले यस्तो संविधान बनाए, हाम्रो हस्ताक्षर छैन यो संविधानमा, तपाईँलाई थाहा छ नि। यस्तो संविधान बनाए, यस्तो त्रुटिपूर्ण संविधान बनाए कि व्यवस्थापिका संसदको सांसदहरू लामबद्ध भएर लाइन लागेर न्यायालयमा गएर छाता ओढेर हस्ताक्षर गर्ने, अनि त्यसपछि न्यायालयले अमुक मान्छे प्रधानमन्त्री हुन्छ भनेर त्यहाँ तोक आदेश लगाउँछ भने त त्यो बनाउने मान्छेहरूको त घैँटोमा घाम त अझै पनि लागेको छैन नि। त्यस कारणले तपाईँको समस्या त तपाईँको राजनीतिक नेतृत्वमा छ, खोइ प्रतिपक्ष पार्टी छ यहाँनिर। यहाँ चाहिँ त्यो हङ पार्लियामेन्ट बनेको छ, यो सरकार चाहिँ थाहै हुन्छ थिर हुन्छ भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु पर्दैन भने होइन त्यो संविधानलाई यिनी बनाउने पण्डितजीहरू।
आयो त।
अनि आयो त यिनीहरूले गरेको छ, फेरि यिनीहरूले फेरि सबै त्यो टेकिराखेको छ।
होइन? त्यो न्यायालय कस्तो छ भने त्यो परिवर्तनलाई स्वीकार गर्न सकिरहेको छैन। त्यो शान्तिपूर्ण आन्दोलन गर्नेको मान्छेलाई चाहिँ त्यो आजीवन कारावासको फैसला सुनाउँछ, आतङ्कविधि मान्छेलाई त्यो दाउरा चिरे जस्तो चिरेको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउँछ। अनि खोइ त यो न्यायालयमाथि पनि त प्रश्न उठिराखेको छ त। सो मेरो भनाइ चाहिँ के हो भने यहाँ चाहिँ प्रतिपक्ष, सत्तापक्ष र संसदीय व्यवस्थामा धैर्यता चाहिन्छ। हेर्नुहोस्, मल्टी पार्टी प्रतिस्पर्धात्मक पार्टी हो,
भनेको विधि विधान ऐन कानुन नियमभित्र टेकेर कुनै केही चिज चलेको छैन, यसरी बुझौँ।
त्यो चलेको भए त संसदभित्र सबैभन्दा ठुलो पार्टी र दोस्रो लार्जेस्ट पार्टीको सरकार बन्थ्यो भन्नुहोस् न तपाईँ मलाई। त्यो विधिभित्र चलेको भए जङ्गलमा चाहिँ दाउरा चिरे जस्तै मान्छे चिर्ने मान्छेले संसदभित्र चाहिँ ल्याएर सांसद भयो भन्ने हुन्थ्यो, कहीँ देख्नु भएको छ? भयो त, अब के गर्नुहुन्छ, भयो।
अहिले पनि त्यही छ बाटो।
खासै सुधार छैन, त्यसैको चेलोहरू छ नि त, त्यही मान्छेहरू छ नि त। पछाडि बेन्चमा दोस्रो तेस्रो रोमा यो ओली बस्थ्यो, देवाहरू बस्थ्यो नि त दोस्रो रोमा उहाँहरू, होइन?
पहिला, अहिले पहिलो रोमा बस्नुहुन्छ
पहिला पहिलो अनि त त्यही सिकेको त हो नि, अरू के सिक्छ त नि? यो जाल झेल, मान्छेलाई तिक्रम, सत्ता चाहिन्छ भन्ने। अब विश्वको त्यो वैदेशिक ऋण 28 खर्ब पुगिसकेको छ होइन?
होइन? त्यो यो त्यसो भए त त्यसबाट त तपाईँहरू पनि त अछुतो भएन नि त, तपाईँको पार्टी पनि
नागरिकमाथि अनि यस्तो होइन, पार्टीको कुरा नगर्नुहोस् न तपाईँ। मेरो पार्टी प्रधानमन्त्री चलाउन दिनुभएको छ त मलाई म प्रधानमन्त्री हो मेरो पार्टीको। हाम्रो पुस्ता अछुत हुन्छ कि हुँदैन भन्ने सवाल भइसक्यो। तपाईँ हाम्रो पुस्ता, दोस्रो पुस्ता राजनीतिमा हामीले पनि त्यही सिक्ने, हामीले पनि त्यही गर्ने, हामीले पनि त्यही सिन्डिकेट प्रणाली गर्ने। खुला प्रतिस्पर्धाबाट चाहिँ नि मेरिटोक्रेसीमा विश्वास गर्छ डेमोक्रेसीले। जुम्ला हुम्ला मधेसको जुनसुकै सिराहा सप्तरी रौतहट पाँचथर दिक्तेल तपाईँको चाहिँ नि त्यो कर्णाली जहाँसुकै जन्मेको नेपाली नागरिक क्षमतावान छ, क्वालिफाइड छ भने इक्वली प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ त्यो ऋषि मनले त्यो प्रतिस्पर्धा गराएर त्यसलाई चाहिँ राज्यको ठाउँमा लिएर आउनुपर्ने। मान्छे खोज्दै हिँडेको छ, आफन्त खोज्दै हिँडेको छ। पहिले मान्छेलाई चाहिँ खुट्याउँछ, यसलाई यो ठाउँ दिन्छु भनेर, अनि पद क्रिएट गर्छ, अनि नाटक मञ्चन गर्छ, त्यसलाई त्यहाँ पुर्याउँछ। अनि त्यसबाट तपाईँले न्याय पाउने कुरा गर्नुहुन्छ। यो असन्तोष किन छ? यो अहिले यो यतिको मान्छेमा चाहिँ निराश्यता किन छ? किन छ निराश्यता? लास्ट तपाईँको आर्थिक वर्षमा चाहिँ 8 लाख मान्छे देश छोडेर गएको छ। किन यत्रो निराश्यता छ? रोजगार गर्ने मान्छे दिनै पछि त्यो राजस्व अनुसन्धान विभागको मान्छेले टर्चर गरेर चाहिँ तपाईँको दुःख दिएर तपाईँको अहिले कोअपरेटिभमा मान्छे पीडितलाई 15 लाखलाई नागरिकको पैसा फिर्ता गर भनेर त्यो पीडितको चाहिँ एउटा अफिस खोलिएको छ। त्यहाँभित्र बस्ने कर्मचारीहरू तपाईँको मान्छेले पीडितलाई उल्टै फोन गरेर तपाईँलाई यो छैन, तपाईँको ब्याङ्क खाता रोक्का गर्छु भनेर पैसा माग्दै हिँडेको छ। बिना पैसाको एक स्टेप अगाडि बढ्दैन। तपाईँको वडादेखि लिएर सेटिङ चाहिँ तपाईँको बालुवाटारसम्म तार जोडिन्छ। अनि यो त कुनै पार्टी त्यसमा अछुत छैन, मैले भन्दैछु तपाईँले। त्यस कारणले यो जुन आर्थिक अराजकता छ, फाइनेन्सियल इन्डिसिप्लिन छ, तीन तहको सरकार छ, कुनै गतिविधि भयो तीन तहकै सरकारले पैसा बाँड्दै हिँडेको छ, लाग्छ त्यसको बाउ बाजे पुर्खाले कमाएको सम्पत्ति हो, सन्दुकबाट निकाल्दै बाँड्दै हिँडेको छ। एउटा मेयरले, एउटा सांसदले, एउटा प्रदेश सांसदले कुनै एउटा सानो योजना, एउटा इनार पधेरा कल के कल कारखाना, एउटा त्यो तपाईँको कारखानाको त नामै नलिनुहोस्, त्यो के एउटा चाहिँ सामान्य त्यो एउटा उद्घाटन गर्छ, एउटा त्यो ढलान गर्छ, अनि गाउँमा चाहिँ एकदम तपाईँको रवाफ लगाउँदै हिँडेको छ, यो मेरो बाजेको पैसा हो, मैले यो ढलान गरेँ भन्छ। तिमीले तिरेको ट्याक्सबाट राजस्वबाट मैले गरेँ, मैले 40% कमिसन खाएँ भन्दैन। अनि यो चाहिँ हेर्न नसक्ने सरकार, यो चाहिँ हेर्न नसक्ने नेतृत्व, यो चाहिँ हेर्न नसक्ने अख्तियार, अनि त्यस कारणले यो सबै भएको हो नि। यो अराजकताको, यो फाइनेन्सियल इन्डिसिप्लिन, यो अनार्किजमको जिम्मेवारी लिनु पर्दैन, लिनुपर्छ कि पर्दैन?
भनेको विकृत भयो, यति विकृत भयो कि त्यो फर्किने ठाउँ छैन।
होइन, नेपालको सबैभन्दा मलाई लाग्छ हेर्नुहोस्, त्यो सबैभन्दा ठुलो समस्या भनेको rampant corruption. Corruption has become part of the system. कोही पनि यसबाट अछुत छैन। यदि कोही मान्छेले त्यो एउटा प्रयास पनि गर्यो भने त्यसलाई त्यहाँ टिक्नै दिँदैन। त्यो होल सिस्टममा 100 जना एकातिर छ, तपाईँ एक्लैले केही प्रयत्न गर्नु त लात हानेर हटाइदिन्छ त्यसलाई। अनि त्यो सबैले फेरि बाहिर चाहिँ त्यो गफ फलाक्दै हिँड्छ, तपाईँको चाहिँ अन्तर्वार्ता दिन्छ, त्यो टिभीमा बोल्छ होइन, सुशासनको त्यो गाथा गाउँदै हिँडेको छ। त्यो चरित्र, त्यसको विगत, त्यसको स्कुलदेखिको होइन है, अमेरिकामा राष्ट्रपतिको निर्वाचन भएपछि 3 पुस्ताको इतिहास, त्यो विद्यालयमा कस्तो थियो, युनिभर्सिटीमा कस्तो थियो, त्यो ड्रग्स खाएको थियो कि थिएन, चुरोट खान्थ्यो कि खान्थेन, रेस्टुरेन्टमा कस्तो थियो, घरमा सुत्दा के थियो, सबै कुरालाई त्यो नागरिकको समाजको अगाडि ल्याइन्छ। किन भन्दाखेरि त्यो चाहिँ भोलि गएर अमेरिकाको राष्ट्रपति हुने त्यो ठाउँमा नेतृत्वमा पुग्छ भनेर त्यो व्यक्तित्वको चाहिँ आवरण, त्यसको चाहिँ जीवनशैली चाहिँ नै नागरिकको सामुन्ने ल्याइन्छ। हामी कहाँ थाहा छ यो मान्छे यस्तो छ भनेर, त्यही पनि त्यो पञ्चायतकालको शैली, मण्डलेको शैलीमा गएर त्यही मान्छे नतमस्तक भएको छ, त्यसैलाई चाहिँ ठुलो मानेको छ, त्यसैलाई चाहिँ नेता मानेको छ, त्यसैलाई मत दिएको छ, त्यसैको पछि मखलेल हुँदैछ। अनि पछाडि फर्किने बित्तिकै देश त खत्तम भयो, सुशासन भएन, खत्तम भयो, होइन? अब तपाईँ भोट दिँदाखेरि कस्तो मान्छेले भोट दिनुहुन्छ? इलेक्सन भनेको merely just electing an individual भनेको होइन नि, कस्तो व्यक्ति तपाईँले इलेक्ट गरिराख्नु भएको छ,
डेमोक्रेसीमा मेरिटोक्रेसीको जुन तपाईँ कुरा गर्नुभयो नि,
होइन? बिल्कुल छैन यहाँ। अब उपहास उडाइएको छ। यो देशमा मेरिटोक्रेसीमा बस्ने नागरिकहरू अपमानित भएर बस्नु परेको छ, डिसअनर्ड भएर बस्नु परेको छ। जो गुन्डा छ, जो मवाली छ, तपाईँको स्मगलर छ, होइन, त्यो स्थिति छ तपाईँको।
सुधार्नु पर्ने त कसले हो त त्यसो भए?
होइन, मैले भने नि,
अहिलेको स्ट्रङ गभर्मेन्ट सुरुवात त हुनुपर्ने नि मेरिटोक्रेसीको जुन तपाईँ कुरा गरिराख्नु भएको छ, संस्थागत रूपमा हेर्नुहोस् त एकचोटि, विभिन्न सङ्घ संस्थामा हेर्नुहोस् त, विभिन्न विश्वविद्यालयहरूमा हेर्नुहोस् त, त्यो मेरिटोक्रेसी कहाँ गयो?
मैले
डेमोक्रेसी यही हो त त्यसो भए?
अनि यस्तो छ, हामीले चाहिँ हाफाजार्डली इमिडिएट रिलिफको लागि काम गरिरहेको छौँ। इमिडिएट रिलिफ भनेको खुट्टामा पैतालामा कडा घोच्यो, निकालेर फालिदियौँ, आधा चाहिँ त्यो बाँचेर भित्रै छ, त्यो थाहा छैन, अलिकति हिँड्यो, पछि त्यो फेरि पाक्छ, फेरि घाउ हुन्छ, अनि चिराउन जान्छौँ हामी। सो इमिडिएट रिलिफको लागि काम गर्दाखेरिको यो समस्याहरू हो, होइन?
पोलिटिक्स त्यो हो र? इमिडिएट रिलिफको लागि पोलिटिक्स हो र?
बिल्कुल होइन, बिल्कुल। मैले भन्दैछु त, आजको बालुवाटार र आजको चाहिँ नि सिंहदरबार जहाँनिर चाहिँ नेतृत्वमा बसेको साथीहरू हुनुहुन्छ, धेरैले हामीले पर्सनली पनि चिन्छौँ, धेरैजना चाहिँ राजनीतिक सङ्घर्षबाटै आउनुभएको छ। उहाँहरूले के गरिराख्नु भएको छ भने दिनानुदिनको चाहिँ प्रशासन चलाइराख्नु भएको छ। उहाँहरू डे टु डे अपरेसन प्रशासन चलाउनुहुन्छ। त्यो लिडरसिप भनेको म्यानेजरसिप होइन कि, लिडरसिप भनेको चाहिँ म्यानेजरसिप होइन। म्यानेजरले के गर्छ भने putting things into an order and stabilizing the order. तर लिडरसिपले त चेन्जको कुरा गर्छ, why this भन्छ, why this, why can't we think something next भनेर चाहिँ सोध्छ। सो यो त उहाँहरू चाहिँ रुटिन कार्य मात्रै गरिराख्नु भएको छ। यसले सपना बुन्ने कामहरू भइराखेको छैन। यसले चाहिँ नि तपाईँको लङ टर्म भिजन हामीले सेट गर्न सकिराखेको छैनौँ। 20 वर्षपछिको नेपाल कस्तो हुने हो, के अवस्था आउने हो, होइन, त्यसमा हामी चिन्तित छैनौँ। 50 वर्षपछि नेपालको चाहिँ नि अवस्था के हुने हो, साइज अफ the population के हुने हो, पपुलेसनको चाहिँ डिभिडेन्ड हामीले, युथ पपुलेसनको डिभिडेन्ड हामीले कसरी चाहिँ गेन गर्ने हो, त्यतातिर कुनै योजना छैन, कुनै दृष्टिकोण छैन। आन्तरिक रोजगार सम्वर्धन गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने स्थितिमा पुरानो रोजगार भएको फ्याक्ट्रीहरू, कल कारखाना बेच्दै हिँड्ने भनेर चाहिँ निर्णय हुन्छ, होइन? सञ्चालनमा आउन सक्नेलाई सञ्चालन गर्नुपर्छ भने एउटा सिन्का भाँच्दैन। अनि सरकार भनेको फगत चाहिँ बिचौलियाको काम गर्ने, सेटिङ गरिदिने, कसैले गतिविधि गर भने प्राइभेट सेक्टरलाई दिने, अनि योजना दिएको बापत त्योसँग 30%, 20%, 40% कमिसन लिएर विदेशमा पैसा राख्नलाई बनेको हो र। गम्भीर विषयहरू छ हेर्नुहोस्, यो देशको चाहिँ नि आर्थिक स्थिति धेरै नराम्रो छ, धेरै होइन यस्तो छ, यस्तो यो सरकारमा हामी सहभागी छ भनेर हामीले गरेको हाम्रो जुन सहभागिताको स्पेस छ त्यहाँनिर हामीले गल्ती गरेको छ भने तपाईँलाई पनि मेरो अनुरोध पनि छ, चुनौती पनि छ, हामी जहाँ छौँ त्यो ठाउँमा प्रश्न गरिदिनुहोस् न।
यस्तो सरकारमा तपाईँहरू सहभागी हुनुहुन्छ।
हाम्रो साथीभाइबाट कमजोरी भएको छ भने कटघरामा उभिनुपर्छ, जेल जानुपर्छ, प्रश्न छौँ हामी। तर सबै कुरोको टोकरी मेरो टाउकोमा नहाल्नुहोस् न, हामी त त्यो त्यहाँ छौँ र पो तपाईँलाई जानकारी दिइरहेको छु, त्यस्तो भइरहेछ।
श्रम रोजगार मन्त्रालय सम्हाल्नु भएको छ क्या होइन?
अनि मैले भने हामी त्यहाँ सम्हालेको छु, राम्रोसँग सम्हालेको छु। श्रम रोजगार मन्त्रालयको विगत 10 वर्षको 15 वर्षको कार्य मूल्याङ्कन र अहिलेको 1 वर्षको कार्य मूल्याङ्कन गरेर हेर्न जानुहोस्, त्यहाँ नीतिगत परिवर्तन ल्याएको छु, काम गरेको छु। त्यहाँ हेर्नुहोस् न, तपाईँ अध्ययन गर्नुहोस्। अर्को दिन मलाई 10 दिन 15 दिन पछाडि फेरि बोलाउनु होला, म आउँछु, म डिबेट गर्न चाहन्छु।
ओके, अब त्यसो भए यो सरकारमा रहँदै गर्दा अब त्यसो भए तपाईँहरूको पार्टी यो सरकारले गरेको काम, नेतृत्वले कार्यकारीले गरेको काम, कार्यकारीभित्रको सदस्य तपाईँहरू पनि हो होइन? तपाईँहरू आफै सन्तुष्ट हुनुहुन्न हो?
अनि हामी सन्तुष्ट नहुनेको कारणहरू छ नि त, कसरी सन्तुष्ट हुने? शान्तिपूर्ण आन्दोलन गऱ्यौँ हामीले। शान्तिपूर्ण आन्दोलन गर्दाखेरि राज्यद्वारा बर्बर किसिमले दमन भयो, टाउको र छातीमा गोली ठोक्यो, मोदीको छोरा भनेर गाली गर्यो, नोमेन्स ल्यान्डमा गएर हामीले सुताइयो। हाम्रो निर्वाचित सांसद चाहिँ आजीवन कारावासको घोषणा गरेको छ, साथीहरू जेलमा छ, साथीहरू चाहिँ फरार भएको अवस्था छ। खोइ न्याय पाएको हामीले? संविधान संशोधन हुन्छ भनेर चाहिँ हामी यत्रो ठुलो सङ्घर्ष गऱ्यौँ। यो देशभित्र जन्मेका, चार किलाभित्र जन्मेका सम्पूर्ण नागरिक नेपाली हो भनेर सङ्घर्ष गरेको हामी 150 भन्दा बढी मधेसीको मधेस आमाको चाहिँ छोराछोरीले चाहिँ शहादत दिए र आज त्यो संविधानमा अझै पनि हामी चाहिँ त्यो पीडित हुनुपर्ने, अपहेलित हुनुपर्ने, शोषित हुनुपर्ने, अनि हामीमाथि चाहिँ एउटा समूह छ त्यसले हामीमाथि चाहिँ म शासक हुँ भनेर चाहिँ हिजोको त्यो राणा शासन जस्तो चाहिँ हामीमाथि बुट बजार्ने छातीमा, अनि हामी सन्तुष्ट भइदिनु पर्ने। आज बजेट विनियोजन भएको छ। बजेट विनियोजन हुँदाखेरि सङ्घीयतालाई उपहास त गरेको छ, सँगसँगै मधेसको चाहिँ जिल्लाहरूमा त्यो तपाईँको चाहिँ चार चारवटा जिल्लामा चाहिँ शून्य बजेटको स्थितिमा झारेको छ। अनि हामी सन्तुष्ट भइदिनु पर्ने? कसरी सन्तुष्ट हुने हामी? यो त असन्तोष हो। हेर्नुहोस्, होइन गर्दैछु त हामीले उचित समय आउँछ, सही समय आउँछ, अनि कसरी बोझो लागेको छ?
त्यसो भए के गर्नुहुन्छ त? मुखमा बुझो लाछ, अलिकता केही सांसद छन्, एउटा मन्त्रालय सम्हाल्नु भएको छ, चुप्प लाएर बस्ने हो। त्यसो भए सडकमा जानुहोस् न, जनतासँग बोल्नुहोस् न।
होइन, हामी जनतैसँग छौँ, सडकमा पनि छौँ, सङ्घर्षमा पनि छौँ र हामी अगाडि बढ्दैछौँ।
दुई नाउमा खुट्टा, यो दुईटा ढुङ्गामा खुट्टा राखेर गन्तव्यमा पुगिन्छ र?
हाम्रो अनि दुई नाउमा ढुङ्गा राखेको के भन्छ, खुट्टा राखेको होइन, दुईवटा ढुङ्गामा हामीले खुट्टा राखेको होइन।
सत्तामा बस्ने, सत्ताकै खनेखोदर गर्ने, बाहिर जनतालाई चाहिँ केही पनि भएन भन्ने कस्तो दैचिउरे प्रवृत्ति देखाएको?
होइन यस्तो छ, होइन यस्तो छ, ठिक कुरा हो। अनि सत्तामा नबसिकन हामीले चाहिँ पृथकतावादी आन्दोलन गरेर सङ्घर्ष गरेर फेरि हामी हतियार उठाउँ? हामी संसदीय व्यवस्था मानेको शक्ति हो, हामी सरकारमा छौँ। मैले भने तपाईँलाई, पोलिटिकल पार्टी सरकारमा जानकै लागि इस्टाब्लिस हुने हो र नागरिकले चाहिँ अभिमत दिन्छ, त्यो अभिमतलाई कदर गरेर राज्यको स्रोत साधन बढोतरी गर्ने, परिचालन गर्ने र त्यो सत्तालाई उपयोग गरेर नागरिकको जीवनस्तर सुधार गर्नुपर्ने भनेरै पार्टी खोलिन्छ। पार्टी भनेको चाहिँ नन अलायन्स विथ तपाईँको त्यो सत्तासँग नन अलाइनमेन्ट भन्ने हुँदैन, त्यहीँ जाने हो। त्यस कारणले हामी त्यहाँ हुँदाखेरि हामीले गर्ने कामहरू गरिरहेछौँ। प्रधानमन्त्री, ठुलो दलको नेता शेरबहादुरजी, होइन प्रचण्डजी, सबैजनालाई हामीले भनिराखेका छौँ कि मुलुकलाई नवीन सपना लिएर नयाँ कार्यप्रणाली, नयाँ कार्यदिशामा अगाडि लिएर जानुपर्छ। पुरानो पुस्ताको नेतृत्वले अलिकति आफूलाई मूल्याङ्कन पनि गर्नुपर्छ।
तपाईँहरूले बुझेअनुसार पार्टी टुटफुट विभाजन लोभ लालचमा फस्यो र तपाईँहरू यहाँसम्म आउनु भएको छ, त्यसको भुक्तभोगी तपाईँहरूको पार्टी छ, तपाईँको नेतृत्व छ। अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिगौँ, सरकारमा रहेको व्यक्तिले नै पार्टी फुटाइदिने हो कि भन्ने डर भएर तपाईँहरू चुप्प लाएर बस्या हो।
त्यस्तो डर चाहिँ लोसपा नेपाललाई चाहिँ छैन। लोसपा नेपाल मान्य महन्त ठाकुरजीको नेतृत्वमा एकदम इन्ट्याक्ट छ। हाम्रो पार्टीमा आन्तरिक त्यस्तो समस्या छैन। अन्य पार्टीहरूमा छ भने उहाँहरूले आफ्नो ढङ्गले त्यसलाई मूल्याङ्कन गर्नुहोला। त्यस्तो डर चाहिँ हामीलाई छैन। त्यस कारणले हामी सरकारमा बसेको होइन। मैले भने सरकारमा बसेको कारण होइन, यस्तो छ, विभाजनको कुरा गर्दाखेरि तपाईँले मैले भने नेपाली काङ्ग्रेस पार्टी 2003 सालदेखि गुरुङ भएर 7 सालमा फर्मेसन भयो होइन।
पार्टी विभाजन भए हुन्छ।
7 पटक नेपाली काङ्ग्रेस पार्टी फुटेको हो र नेपाली काङ्ग्रेस पार्टी फुटिसकेपछि थुप्रै पार्टीहरू पनि बनेको हो। नेकपा एमाले तत्कालीन एकीकृत मार्क्सवादी, नामै एकीकृत मार्क्सवादी हो नि त, सबै मिलेर सब वाम एक ठाउँ भनेर त्यो फुटफुट भएर एक ठाउँमा जुटेको हो। त्यसपछि नेकपा एमाले पनि फुटेकै हो होइन, पात्रहरू देखिराख्नु भएको छ। काङ्ग्रेस पनि फुटेकै हो। अहिले माधव नेपालको अवस्था देखिराख्नु भएको छ। यो दुईवटा पाइलट भएको चाहिँ जेट उडाएको थियो केपी ओलीले, प्रचण्डले, त्यसको अवस्था देखिराख्नु भएको छ। राप्रपा 9वटा पार्टी मिलेर एउटा पार्टी बनेको हो। सो मैले भन्न खोजेको के हो भने यो पार्टी टुटफुट खालि मधेसमै भयो होइन, त्यो सत्ता लिप्सा अथवा सत्तामा जाने प्रवृत्ति मधेसकै नेतृत्वमा भयो भनेर यसरी नबुझिदिनुहोस् न। किन भन्दाखेरि त्यही माधव नेपाललाई चाहिँ नि तपाईँको चाहिँ नि हटाएर त्यो जेएन खनाल 6 महिनाको लागि प्रधानमन्त्री भएको त तपाईँ हाम्रै इतिहास छ नि त, ऊ त्यही पार्टीको थियो नि त।
त्यसो भए लोसपा।
होइन, मेरो चाहिँ एउटा लाइन के हो भने, मेरो लाइन के हो भने कि पार्टी मल्टिपार्टी सिस्टम हो हाम्रो देशमा। मल्टिपार्टी सिस्टममा चाहिँ पार्टीको आन्तरिक डेमोक्रेसी चाहिँ स्ट्रेङ्थन भएन भने त्यसको चाहिँ नि बाछिटा सरकारमा पर्छ। त्यस कारणले पार्टी जुन प्रक्रियाले चलिरहेको छ नेपालमा, चाहे त्यो मेरो पार्टी होस् चाहे अन्य साथीहरूले नेतृत्व गर्नुभएको पार्टी होस्, त्यो प्रक्रियामा चाहिँ व्यापक सुधारको आवश्यकता छ। यो यस्तै रवैया रहिरहने हो भने यो कबिला सिस्टम हो, एउटा नेतृत्वले एक ठाउँमा पुर्याउने, उसले लुटेर ल्याउँछ, बाँडेर खाने, फेरि अर्को कबिला सिस्टम बलियो हुन्छ, त्यो आउँछ, फेरि उसले केही बाँडेर ल्याउँछ, लुटेर खान्छ। समग्रमा चाहिँ देश चाहिँ उँधोतिर गइराखेको छ।
अब त्यसो भए आन्तरिक पार्टी जीवनको कुरा गरौँ। लोसपा अहिले के गर्दैछ,
हामी महाधिवेशनको गतिविधिमा इन्भल्भ भएको छौँ।
के गर्नु भएको छ? महाधिवेशनको गतिविधि त्यति सुनिँदैन।
होइन, यस्तो छ,
पहिला त तपाईँहरू 26को मिति पनि तोक्नु भएको थियो, बिस्तारै बिस्तारै कतातिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, नेतृत्व कतातिर छ, तपाईँहरू पदाधिकारीहरू के गर्दै हुनुहुन्छ, कतै यही सत्तामै बसेर त्यत्तिकै गोलमोटोलमा बसिराख्नु भएको छ कि केही अगाडि पनि बढ्नु भएको छ भन्न खोजे?
होइन, यो अगाडि बढ्ने जमर्को चाहिँ भइराखेको छ, जमर्को चाहिँ भइराखेको छ।
जमर्को।
अब हाम्रो महाधिवेशन तयारीको लागि चाहिँ अधिवेशनहरू भइराखेको छ, वडादेखि पालिकादेखि लिएर प्रदेश स्तर, निर्वाचन क्षेत्र स्तरीय र प्रदेशको पनि अधिवेशन गरेर अगाडि बढ्ने भनेर कामहरू भएको छ। अब अलिकति यो बर्खा सर्खा लागेको हुनाले अलिकति अप्ठ्यारो छ, त्यहाँ मुभमेन्टहरूको पनि अप्ठ्यारो छ बाटोघाटोले गर्दाखेरि। अर्को फेरि धेरै साथीहरू अहिले रोपाइँ सोपाइँको कारणले गर्दाखेरि अलिकति तपाईँको नदेखिएको होला।
होइन, पोलिटिकल्ली यो भाषा गर्दाखेरि चाहिँ हामी त्यो तपाईँको भाषाले मैले के बुझ्छु भन्दाखेरि त्यति जाँगर छैन।
होइन, जाँगर नहुने त प्रश्नै भएन नि, यो त घर निर्माण गर्ने कुरा हो, आफ्नो घरलाई बेटर बनाउने कुरा हो। त्यसैले फेरि हाम्रो जस्तो पुस्ताको मान्छेलाई जाँगर नहुने हो भने त भविष्य त फेरि हाम्रै छ। त्यस कारणले
होइन, त्यो पुस्ताले जुन तपाईँ, मैले दोस्रो पुस्ताको कुरा, युवा पुस्ताको कुरा गर्दैछु, लोसपा अभिभावक नयाँ पुस्ताको पाउँछ कि पुरानै पुस्ताको पाउँछ? कुन गृह कार्यमा हुनुहुन्छ तपाईँहरू?
अब अहिले त्यहाँ पुगिएको छैन, समय नजिक आएपछि भनौँला होइन।
डाक्टर साहब, तपाईँ त खुलस्त बोल्नुहुन्छ नि, देख्नु भएको तपाईँ विगतदेखि हेरिराख्नु भएको छ।
होइन, समय
पुरानै पुस्ता अभिभावक मानेर जाने हो कि अब त्यसलाई अलिकता केही उर्वर पनि बनाउने हो भन्न खोजेँ मैले।
अहिले बनाउनुपर्छ। यो परिवर्तनशील परिवेशमा अहिलेको चुनौतीहरू, राष्ट्रको चुनौती, मधेसको चुनौती, मधेसले विगत 17 वर्षदेखि प्राप्त गरेको र चाहिँ हामीले गर्न नसकेको यी सबैलाई चाहिँ सन्तुलनमा लिएर अगाडि बढ्न सक्ने नेतृत्वको चाहिँ अपेक्षा हामी राख्छौँ। फेरि यो पार्टीको आन्तरिक प्रतिस्पर्धा हुन्छ, त्यस कारणले धेरै तिक्तापूर्ण चाहिँ परिवेश त्यहाँ निर्माण हुँदैन। डेमोक्रेटिक हिसाबले अगाडि बढ्छ, डेमोक्रेटिक पार्टी हो। यसलाई चाहिँ हामीले राइट ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ।
अध्यक्षदेखि लिएर पदाधिकारीको जुन जिम्मेवारी छ, जुन संरचना छ, र अहिले पछिल्लो समय तपाईँ पनि महासचिव नै हो, एकजना महासचिवलाई चाहिँ अध्यक्षले चाहिँ तिमी प्रवक्ता बन भनेर जसरी जिम्मेवारी दिनुभएको छ, भनेको पार्टी कसरी चलिराखेको छ?
ठिकै छ, अब प्रवक्ता पार्टीमा 2-4 जना 5 जना पनि हुनसक्छ, त्यो ठुलो विषय भएन। अब केही साथ
तर जुन लयमा, जुन गतिमा, जुन शैलीमा पार्टी चलिराखेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
धेरै चिजहरू हामीले मिलाउनु पर्ने छ जस्तो लाग्छ।
त्यसरी नबोल्नुहोस् न, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अनि मैले भने नि धेरै चिजहरू अब यो निर्णयहरूमा मेरो पनि उत्तिकै सहभागिता हुन्छ, तर धेरै चिज मिलाउनुपर्छ हामीले। किन मिलाउनुपर्छ भन्दाखेरि मैले भने नि प्रतिस्पर्धा पनि छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मैले भने त अब सन्तुष्ट भयो भने त कामै सकियो त, असन्तुष्ट छु र पो अझ राम्रो गर्नुपर्छ भन्दैछु होइन, अझ राम्रो गर्नुपर्छ भन्दैछु होइन, अझ राम्रो गर्नुपर्छ। किन भन्दाखेरि आउने दिन भनेको चाहिँ युवा साथीहरूको हो। अध्यक्षले पनि यो
लोसपामा युवा साथीहरूको स्थान छ र?
युवैको त्यही समूह छ त्यहाँ होइन, त्यस कारणले त्यसलाई
होइन, समूह त छ, तर अभिभावकले जे भन्यो त्यही मात्रै मान्ने, मात्रै नयाँ दर्शन, नयाँ चिज, नयाँ विचार यसरी जाउँ भन्ने त तपाईँहरू सक्नुहुन्न नि।
होइन टावरिङ नेताहरू हुनुहुन्छ हाम्रो पार्टीमा 3-4 जना, जसले गर्दाखेरि उहाँहरूलाई हामीले साँच्चीकै अभिभावकै मान्छौँ, गुरु नै मान्छौँ होइन। तर यसको मतलब के हो भने हामीले कुरै राख्न पाउँदैनौँ भन्ने चाहिँ होइन, कुरा राख्न पाउँछौँ होइन। त्यसलाई चाहिँ
तर जुन गतिमा र जुन शैलीमा पार्टी अगाडि बढेको छ, यसले पार्टीलाई
केही परिवर्तन आवश्यक छ। मैले भने नि तपाईँलाई परिवर्तन, त्यस कारणले त महाधिवेशन होइन सफ्ट होइन, यसो यो हाम्रो पार्टीको आन्तरिक कुरा हो।
कति सफ्ट भाषा प्रयोग गर्नुहुन्छ, केही परिवर्तन आवश्यक छ
म एउटा जिम्मेवार ठाउँमा छु, यहाँ चाहिँ धेरै क्रान्ति गर्ने ठाउँ छैन होइन।
भनेको जुन शैलीमा पार्टी अगाडि बढेको छ त्यसले पार्टीलाई गतिशील बनाउँदैन, पार्टी अगाडि बढ्न सक्दैन। यहाँनिर त तपाईँ कन्भिन्स हुनुहुन्छ नि मेरो भाषाबाट।
होइन, हामी राम्रो गर्छौँ, अझ राम्रो गर्छौँ। मैले भने नि तपाईँलाई म अझ राम्रो गर्छु। किन भन्दाखेरि यो त हाम्रो पार्टीको आन्तरिक प्रतिस्पर्धाको कुरा छ, यसलाई राम्रो गर्ने कुरा छ। त्यस कारणले धेरै क्रान्तिकारी विचार यहाँ चाहिँ दिइराख्नु पर्दैन कि त्यो त मैले गर्ने हो नि त, म गर्ने ठाउँमा छु नि त, मैले मेरो योगदान पुर्याउने हो। आदरणीय मैले भने 3-4 जना हाम्रो एकदम टावरिङ नेताहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको दर्शन, उहाँहरूको अनुभव त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ, बस्छौँ हो।
उहाँहरूले फेरि जे पाए त्यही भन्नु पनि भन्नुहुन्न, किन सङ्घर्षबाट आएको साथीहरू भएको हुनाले त्यस्तो भन्नुहुन्न। र
होइन, विगतको सङ्घर्ष र वर्तमानको राजनीति र वर्तमानको परिवेश त फरक छ नि।
अनि यस्तो हुन्छ, अब त्यो डेमोक्रेसीमा हेर्नुहोस्, पार्टी सिस्टममा तपाईँको पद आवधिक हुन्छ कि म्याक्सिमम् 5 वर्ष हो। पार्टीमा पनि तपाईँले त्यो टिका लगाएर कसैले ल्याइदियो त्यो छुट्टै विषय हो। पार्टी कार्यकर्ताले चुन्न पाएको छैन, पार्टी कार्यकर्ताले चुन्ने परिवेश हामीले निर्माण गर्नु पऱ्यो भने महाधिवेशनमा जाने हो। अब सरकारमै हुनुहुन्छ भने पनि यदि मानौ त्यसले के भन्छ मध्यावधि भएन भने तपाईँ 5 वर्षलाई हो चुनिएको, फेरि पनि नागरिकमा जानुपर्छ। त्यसैले यो थायी पद होइन, त्यस कारणले सबैमाथि चुनौती छ।
सबै पदमाथि पनि चुनौती छ, चाहे त्यो संसदीय पद होस् होइन, चाहे चाहिँ तपाईँको पार्टीको पद होस्। त्यसैले जसले जस्तो गर्नुहुन्छ त्यो साथीहरूले त्यस्तै जिम्मेवारी पाउनुहुन्छ। त्यस कारणले त्यसबाट कोही अछुत छैन। मान्य मोहन ठाकुरजीमाथि पनि त त्यतिकै चुनौती छ नि। उहाँको पद पनि अब 84मा पनि चुनाव लड्नुहुन्छ भने मान्य सांसद भएर आउनु होला, मिहिनेत गर्नु नभने त नआउनु होला। पार्टीमा पनि सभापति हुनुहुन्छ, फेरि सभापति लड्छु भन्यो भने सबैलाई चित्त बुझाएर उहाँले लिएर जानुपर्ने हुन्छ। सो यो आवधिक हुन्छ। त्यस कारणले यो राम्रो पक्ष डेमोक्रेसीको त्यही हो। त्यसैले मिहिनेत गर्छौँ हामी, अझ राम्रो गर्छौँ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, अलिक खुल्नु भएन आज, धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।